समाजमा व्यापक विभेदको अन्त्य गरी समतामूलक समाज निर्माणका लागि सञ्चार माध्यमहरूमा जनजातिको समावेशिता अनिवार्य हुनुपर्ने आवश्यकता औँलाइएको छ। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजको 26औं स्थापना दिवसको अवसरमा आयोजित फोनिज संवाद कार्यक्रममा वक्ताहरूले समावेशिता बिना समतामूलक समाज निर्माण हुन नसक्ने धारणा व्यक्त गर्नुभएको हो। कार्यक्रम फोनिज गण्डकी प्रदेशको आयोजना र फोनिज कास्कीको सहआयोजनामा भएको थियो। खिमा गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा फोनिज गण्डकीका सल्लाहकार हुम गुरुङले मिडियामा आदिवासी जनजातिको समावेशिता सवाल विषयक कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। गुरुङले प्रस्तुत कार्यपत्रमा नेपाली सञ्चार माध्यममा आदिवासी जनजातिको समावेशिता, प्रतिनिधित्वको अवस्था, चुनौती र सम्भावनाका विविध पक्षमा प्रकाश पार्नु भएको थियो। उहाँले सञ्चार माध्यमहरू विभेदको अन्त्य र समतामूलक समाज निर्माणमा सहायक हुनुपर्ने उल्लेख गर्दै मौलिकताको संरक्षणसहित समावेशी पत्रकारिता आवश्यक रहेको धारणा व्यक्त गर्नुभयो। प्रेस काउन्सिल नेपालका सदस्य केशव शरण लामिछानेले पत्रकारिता सामाजिक परिवर्तनको मूल आधार हुन सक्ने बताउनुभयो। उहाँले मिडियामा आदिवासी जनजाति सहित सबै समुदायको समान, सक्रिय र प्रभावकारी सहभागिता सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभयो। नेपाल पत्रकार महासंघ गण्डकी प्रदेशका अध्यक्ष रमेश पौडेलले जातीय सद्भाव नेपालको विशेषता भएको उल्लेख गर्दै सबै नागरिकले समान अधिकार प्राप्त गरेको बताउनुभयो। सञ्चार क्षेत्रमा आदिवासी जनजातिको आर्थिक र संरचनात्मक सशक्तिकरणबारे बहस आवश्यक रहेको उहाँको भनाइ थियो। महासंघ कास्कीको उपाध्यक्ष जमुना वर्षा शर्माले विशेष गरी आदिवासी महिलाको मिडियामा सहभागिता बढाउन नीतिगत र व्यवहारगत परिवर्तन आवश्यक रहेको बताउनुभयो। उहाँले गण्डकी प्रदेश सरकारले मगर र गुरुङ भाषालाई कामकाजी भाषाको रूपमा मान्यता दिएको सन्दर्भमा त्यसको प्रभावकारी कार्यान्वयनमा फोनिजको भूमिका महत्त्वपूर्ण हुने धारणा व्यक्त गर्नुभयो। कार्यक्रममा वक्ताहरूले सञ्चार माध्यममा आदिवासी जनजाति समुदायको पहिचान, संस्कृति, भाषा र समस्या उजागर गर्दा सशक्त, संवेदनशील र प्रतिनिधिमूलक दृष्टिकोण अवलम्बन गर्नुपर्नेमा जोड दिए। कार्यक्रममा नेपाल पत्रकार महासंघ कास्कीका अध्यक्ष माधव बराल, फोनिज गण्डकीका सल्लाहकार मनोज घरती मगर लगायतले पनि विचार व्यक्त गर्नुभएको थियो।